आज 2080 कार्तिक 4 गते शनिबार, 21/10/2023। बाबाको साकार मुरली मुख्य सार। मीठे बच्चे, सदा खुसीमा तब रहन सक्नेछौ, सदा खुसीमा तब रहन सक्नेछौ जब पुरा निश्चय हुन्छ। सदा खुसीमा तब रहन सक्नेछौ जब पुरा के हुन्छ? निश्चय हुन्छ। हामीले भगवानुवाच नै सुन्छौँ। हामीले सुनेको यो महावाक्य के हो? भगवानुवाच हो। यो मुरली भगवानले उच्चारण गरेको वाक्य हो। भगवानले हामीलाई पढाउनुहुन्छ। यो निश्चय भयो भने बल्ल सदा खुसीमा रहन सक्नेछौ। सदा खुसीमा तब रहन सक्नेछौ जब पुरा निश्चय हुन्छ। हामीले भगवानुवाच नै सुन्छौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। प्रश्न छ, ड्रामा अनुसार यस समयमा सबैले के योजना बनाउँछन् र तयारी कुन चाहिँ गर्छन्? ड्रामा अनुसार यस समयमा सबैले के योजना बनाउँछन् र तयारी कुन चाहिँ गर्छन्? ड्रामा अनुसार यति बेला सबैले कस्तो के के योजना बनाउँछन् र बनाउने योजना चाहिँ एक थरी बनाउँछन्, तयारी चाहिँ अर्को थरी गर्छन्। के तयारी गर्छन्, के योजना बनाउँछन्?
मनुष्यले अनाज जम्मा गर्ने भौतिक पूर्वाधारको योजना गर्छन् भने बाबाले मृत्युको योजना गर्छन्।
तयारी के गर्छन् उनीहरूले?
भौतिक पूर्वाधार, भौतिक पूर्वाधारको योजना गर्छन्।
हजुर, योजना गर्ने, योजना छुट्टै हो, तयारी छुट्टै हो नि त। योजना त गर्छन्, अब छिट्टो धेरै एकदम विनाश के अरे विकास गर्ने होइन, धेरै अन्न पैदा गर्ने, अब यति वर्षमा यो गरौँला यो गरौँला, विकासको योजना गर्छन्।
नयाँ राजधानी
तर तयारी के गर्छन् भन्नुहोस्?
तयारी, आफ्नो मृत्युको तयारी गर्दा गलामा फन्दा लगाउने तयारी।
कसरी?
अब आधुनिकता प्रचुर मात्रामा हुँदै जान्छ, आध्यात्मिकता हराउँदै जान्छ, मान्छेलाई के भयो र के हुने हो भन्ने कुरा थाहा नै हुँदैन। थाहा नभइसकेपछि अनि झन् विकास गर्छु भन्दा विनाशतिर जान्छ।
विनाशतिर जान्छ। अच्छा, बाबाको उत्तर छ, यस समयमा सबैले योजना बनाउँछन्, यति वर्षसम्म यति अन्न पैदा गर्नेछौँ। यस समयमा सबैले योजना बनाउँछन्, यति वर्षसम्म यति अन्न पैदा गर्नेछौँ। नयाँ राजधानी, नयाँ विश्व हुन्छ। पुरा विश्वलाई नयाँ बनाउने, आफ्नो देशलाई नयाँ बनाउने, नयाँ नेपाल बनाउने भन्छ नि।
अहिले नयाँ नेपाल थियो नि त अलि पहिला,
अहिले के भयो?
हरायो।
नयाँ नेपाल, नयाँ झन् थोत्रियो,
पुरानो भन्दा पनि अझ पुरानो भयो त अनि झन् थोत्रियो त अनि नयाँ।
अनि कहाँको नयाँ नेपाल होइन? झन् आपसमा फुट, लडाइँ झगडा, टुक्रा टुक्रा, के को नयाँ नेपाल? त भन्न त नयाँ राजधानी बनाउने, नयाँ विश्व बनाउने, नयाँ नेपाल बनाउने योजना त छ उनीहरूको, तर बाबा भन्नुहुन्छ तर तयारी मृत्युको गरिरहेका छन्। आपसमा लडाइँ झगडा, के को तयारी हो त? मृत्युको तयारी हो।
तर तयारी मृत्युको गरिरहेका छन्। अब विश्वको हिसाबले हेर्दा एटमिक बम्स बनाइरहेका छन्, मिसाइल्स बनाएका छन्। के का लागि?
न्युक्लियर बम के को एटोमिक बम नि अब न्युक्लियर बम,
हजुर, न्युक्लियर के हुन्छ त्यसले? सबै सफा
एटमले जति ध्वस्त पार्छ त्यसको 1000 गुणा
1000 गुणा। त्यही त नि। अब त्यस्ता त्यस्ता बम बनाएका छन्, मिसाइल्स बनाएका छन्। अब एकातिर मर्ने तयारी गरिरहेका छन्, अर्कोतिर बाँच्ने तयारी, खाने तयारी। यति अन्न पैदा गर्छौँ भनेछन्, विषादी निकालेछन्, त्यहाँ हालेछन्, फलाएर मात्रै क्यार्ने शक्ति छैन, ताकत छैन त्यसमा। अर्कोतिर प्रकृतिले साथ दिँदैन। अब सब्जी फलेको त छ नि त, अब सुई लगाइदिन्छन्, आज यत्रो हो भोलि यत्रो हुन्छ, त्यो खाएर के हुन्छ? त्यो मर्ने तयारी नै हो नि, त्यो पनि मर्ने तयारी हो।
मर्ने तयारी।
अनि अर्कोतिर प्रकृतिले साथ दिएको छैन, किनकि प्रकृतिको विपरीत मान्छेले कार्य गरिरहेका छन्। अब कहीँ अब अन्न फल यत्रो उब्जाउ गर्ने भनेर योजना बनाएर रोपाइँ गर्लान्, अब बाढी आएर लैदिन्छ, अब खेतका खेत बगाइदिन्छ, कहीँ फेरि पानी नै पर्दैन, कहीँ भूकम्प आइदिन्छ।
सुक्खा।
केही ज्ञानीमा असिना पर्ने केही पनि छैन।
अब अहिले धान फलेर काटेपछि पानी पर्छ, असिना पर्छ,
लगाउँदै भयो।
अस्ति हावाले ढलाइदियो, पर्वतको समाचारै बन्यो।
सबै लग्यो
हावाले ढलाइदिएपछि त अब त्यो पसाएर राम्रो हुँदै हुँदैन,
धानलाई।
जान्दैन,
त्यो फुल्न लागेको बेलामा अनि ढलाइदिन्छ, अनि के, अनि त्यहाँ भुस मात्रै फल्ने हो,
पुरै ढलाइदियो।
अगाडि जस्तो थियो त्यस्तै हुन्छ।
भित्र गुदी फल्दैन, अनि के खाने त?
हरियो।
त्यही भएर नर चाहत कुछ और भई कुछ और के और।
और के हो,
मान्छेले योजना त बनाउँछन्, तर त्यसमा कहीँ न कहीँ गलत तरिका मिस्टेक भएको हुनाले फेरि उनीहरूले सोचे जस्तो हुँदैन। प्रकृतिको सेटिङ, बाबाको सेटिङ, बाबाको प्लान अर्कै छ। बाबालाई त नयाँ दुनियाँ त नयाँ दुनियाँ बनाऊ, नयाँ दुनियाँ भन्न त तिनीहरूले नि भन्छन्। अब तिनीहरूले नयाँ दुनियाँ के हो थाहै छैन, नयाँ भारत के हो थाहै छैन, नयाँ नेपाल के हो थाहै छैन, नयाँ विश्व कस्तो बनाउने हो राजधानी थाहै छैन। यहीँ अब जति मान्छे छन् अब यहीँ सुख सुविधाको साधन जोड्ने, अन्न पैदा गर्ने भने बिख हालेह, किरा मारेह, अनि त्यो सुई लगाह, अनि यत्रो बनाएर खाह, अनि भित्र त्यसै मर्न पऱ्यो, किन बम चाहियो?
हामीले यति गर्दा केही गर्नु
अब त्यो विषादीले गर्दा मान्छे त्यसै कमजोर भएर मर्न लाखन्, बिरामी रोग एक सयका आखन, बमै चाहिएन क्या। पश्चिमी देशमा बमले मर्ने हो,
यहाँ विषादीले मर्ने।
यता नेपालतिर भारततिर विषादीले र आपसमा सिभिल वार बाबाले भन्नुहुन्छ
त्यही भारतले पनि नेपाल पठाउनुलाई त्यसरी विषादी हालेर उहाँ जाँच नगरिकन नेपाल लैजा भनेर पठाउँदैन।
पठाइदिन्छ। अब अर्कालाई दिनलाई गतिलो त आफैले राख्नु पऱ्यो क्या, जसले पनि त्यही, हामीले पनि त्यही गर्थ्यौँ होला।
उता त चेक गर्छ, उता त नियम कडा छ, चेक गर्छ। नेपालमा पठाउनेमा त्यहाँ त्यो तैँले सिमाना चेक गर्न पाउँदैनस् भनेर भनिदियो, नेपाल फर्कियो।
अब हामीले जे त्यही त नि, अब आफ्नो
यहाँ भिख मगुवा देश, भिख माग्न पर्यो छ, के गर्नु के गर्नु?
आफ्नो खुबी छैन अनि क्या नि त, अब अर्काले जस्तो दियो त्यस्तै खानु पर्यो होइन त। अब हामीले नै अर्कालाई दिनु पर्यो, राम्रो दिएर नराम्रो त खान्थेन होला नि त।
होइन, पहिला पहिला बुढाबुढीले त राम्रो दिएर हामीले नराम्रो खायौँ हो, राम्रो दिनुपर्छ भन्नुहुन्छ।
अहिले कहाँ त्यस्तो छ त नि, अहिले त्यस्तो छैन।
के लेखाने त्यो कुरा
यसो हो नि त, दान गर्नलाई राम्रो गर्ने हो, अब भिख माग्ने अनि त्यत्तिकैलाई दिनलाई त कसैले नि खत्रा खुत्रो दिने है।
दिनलाई मात्रै त खतरा खुत्री बोलाएको।
अच्छा ल सुनौँ फेरि बाबाको उत्तर। यसो समयमा सबैले योजना बनाउँछन्, यति वर्षसम्म यति अन्न पैदा गर्नेछौँ, नयाँ राजधानी नयाँ विश्व हुन्छ, तर तयारी मृत्युको गरिरहेका छन्। सारा दुनियाँको गलामा मृत्युको जन्जिर परेको छ भनिन्छ। सारा दुनियाँको गलामा यति बेला के परेको छ? मृत्युको जन्जिर परेको छ भनिन्छ। मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। नर चाहत कुछ और भई कुछ और के और भन्ने हिन्दीमा भनाइ छ। मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। बाबाको योजना आफ्नो छ, मनुष्यको योजना आफ्नै छ। मनुष्यले जे गरे नि मर्ने तयारी गरिरहेका छन्। भन्ने बेलामा राम्रो गर्छु भने नि त्यसमा अब कहीँ न कहीँ गल्ती भएको छ, जसले गर्दा मृत्युको तयारी भइरहेको छ। र बाबाले वास्तवमा सतयुगी सृष्टिको नयाँ दुनियाँको तयारी बाबाले गर्दै हुनुहुन्छ। गीत छ, किसी ने अपना बना के मुझको मुस्कुराना सिखा दिया। ओम शान्ति। निराकार भगवानुवाच ब्रह्मा तनद्वारा। यो पहिलो कुरा त पक्का गर्नुपर्छ, यहाँ कुनै मनुष्यले पढाउँदैन, निराकार भगवानले पढाउनुहुन्छ। उहाँलाई सदा परमपिता परमात्मा शिव भनिन्छ। बनारसमा शिवको मन्दिर पनि छ नि हैन? पहिला सुरुमा आत्मालाई यो निश्चय हुनुपर्छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। जबसम्म यो निश्चय हुँदैन तबसम्म मनुष्य कुनै कामको हुँदैन, कौडी तुल्य हुन्छ। बाबालाई जान्नाले हिरा तुल्य बन्छ। कौडी तुल्य पनि मनुष्य नै बन्छन्, हिरा तुल्य पनि मनुष्य नै बन्छन्। बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। सर्वप्रथम जबसम्म भगवानले हामीलाई पढाउनुहुन्छ भन्ने निश्चय हुँदैन तबसम्म उसले मानौ यस कलेजमा बसेर पनि केही बुझ्दैन, त्यो खुसीको पारा चढ्दैन। उहाँ हुनुहुन्छ हाम्रो अति प्यारो बाबा, जसलाई भक्ति मार्गमा दुःखको समयमा पुकार्थ्यौं, हे परमात्मा दया गर्नुहोस्। यो त आत्माले भन्छ, मनुष्यले त बुझ्दैनन्। लौकिक पिता भएर पनि हामीले कुन चाहिँ पितालाई याद गर्दैछौँ? शरीरको पिता हुँदाहुँदै पनि भगवानलाई दुःखमा हे भगवान, हे परमपिता परमात्मा दया गर, कृपा गर बोलाउँछन् नि। त बाबा भन्नुहुन्छ पुकार्छन्, तर उनीहरूलाई थाहा छैन कि लौकिक पिता हुँदाहुँदै हामीले कसलाई पुकारिरहेका छौँ। आत्माले मुखद्वारा भन्छ, उहाँ हाम्रो लौकिक पिता हुनुहुन्छ, यहाँ हाम्रो पारलौकिक पिता हुनुहुन्छ। तिमी अहिले देही अभिमानी बनेका छौ, अरू सबै मनुष्यहरू छन् देह अभिमानी। उनीहरूलाई आत्मा र परमात्माको बारेमा थाहा नै छैन। हामी आत्माहरू उहाँ परमपिता परमात्माका बच्चाहरू हौँ, यो ज्ञान कसैलाई पनि थाहा छैन। बाबा सबैभन्दा पहिला यो निश्चय गराउनुहुन्छ, भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। तिमीले देहसहित देहका जति सम्बन्ध छन् तिनलाई भुलेर आफूलाई आत्मा निश्चय गरेर म पितालाई याद गर। कुनै मनुष्य वा कृष्ण आदिले यस्तो भन्न सक्छन्? सक्दैनन्। यो हो नै झुटो माया, झुटो काया, झुटो सब संसार, एउटा पनि सच्चा छैन। झुटो त झुटो, यति झुटो कि एउटा पनि सच्चा छैन। सच कि रत्ती भी नै भन्नुहुन्छ नि बाबाले। सचखण्डमा फेरि एउटा पनि झुटो हुँदैन। यी लक्ष्मी नारायण सचखण्डका मालिक थिए, पूज्य थिए। अहिले सबै धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। त्यसैले नाम नै छ भ्रष्टाचारी दुनियाँ। श्रेष्ठाचारी दुनियाँ सत्ययुगमा हुन्छ, त्यहाँ सबै सदा मुस्कुराइरहन्छन्, कहिल्यै बिरामी रोगी हुँदैनन्। यहाँ त भन्छन् फलानो स्वर्ग गयो, तर जानेका भने कसैले पनि छैनन्। यस समयको राज्य पनि मृग तृष्णा समान छ। एक मृगको कथा छ नि, कथा सुन्नुभएको छ नि मृगको कथा। पानी सम्झेर गयो अनि दलदलमा फस्यो। मरुभूमिमा त्यो बालुवालाई बालुवा टल्किन्छ नि टलक्क, अनि उसले पानी सम्झेर दकुर्दै दकुर्दै गयो। जहाँ गयो नि बालुवा पनि त्यो बालुवाको थुप्रोमा नै दलदल जस्तै के हुन्छ, फसिन्छ।
त पानी सम्झेर गयो अनि दलदलमा फस्यो। त्यसैले यस समयमा छ दलदलको राज्य। अहिले पनि मान्छेले यो भौतिक साधनहरूमा हैन सुख, खुब सुख छ भनेर त्यसको पछाडि दौडिरहेका छन्, दौडिन्छन् दौडिन्छन्, अन्तमा त्यही दलदलमा फस्ने हो। त्यो साधनमा एकछिनको सुख छ, सुखभन्दा बढी के छ? दुःखै छ, कष्ट छ, तनाव छ, चिन्ता, भय, परेशानी, कति छ कति छ। अब त्यो साधन पहिला त त्यो साधन जुटाउनैलाई कष्ट, जुटाएपछि पनि कष्ट हो कि होइन? अब त्यो मृग तृष्णा भनेको त्यही हो क्या। त्यसैले बाबा भन्नुहुन्छ यस समयमा छ दलदलको राज्य। जति श्रृङ्गार गर्छन् त्यति नै गिर्दै जान्छन्। भन्छन् अन्न धेरै हुन्छ, यो हुन्छ, तर केही पनि हुँदैन, केही हुनेवाला छैन भन्नुहुन्छ बाबाले। जेसुकै गरून् तिनीहरूले, अन्न धेरै उब्जाउने योजना बनाउन्, चन्द्रमामा मङ्गल ग्रहमा गएर दुनियाँ बसाउने योजना बनाउन्, तर हुनेवाला केही छैन। यो विज्ञानको साइन्सको घमण्ड मात्रै हो भन्नुहुन्छ बाबाले। यसलाई भनिन्छ मनुष्यले चाहन्छ एउटा, हुन्छ अर्कै। बाबा भन्नुहुन्छ यो कुनै राज्य होइन। राज्य त्यसलाई भनिन्छ जहाँ कोही राजा रानी हुन्छन्। यहाँ त प्रजाको प्रजामाथि राज्य छ, अधर्म अधार्मिक राज्य छ। यहाँ आदि सनातन देवी देवताहरूको राज्य थियो, अहिले त कति धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छन्। यस्तो अरू कुनै देश छैन जसले आफ्नो धर्मलाई नजानेको होस्। दुनियाँमा यस्तो कुनै देश छैन जसले आफ्नो धर्मलाई नजानेको होस्। भन्छन् पनि रिलिजन is might. धर्ममा के छ? शक्ति छ, ताकत छ। देवताहरूको त सारा विश्वमाथि राज्य थियो, अहिले त बिल्कुलै कंगाल छन्। कति बाहिरबाट मद्दत लिइरहेका छन्। उनीहरूलाई छ बाहुबलको मद्दत, तिमीहरूलाई छ योगबलको मद्दत। तिमी बच्चाहरूलाई थाहा छ बाबा मोस्ट बिलभेड हुनुहुन्छ, जसबाट हामीलाई 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ। त्यहाँ कहिल्यै दुःखबाट रुनुपर्ने कुरा हुँदैन, कहिल्यै अकाल मृत्यु हुँदैन। न त आजकलको जस्तो एकै पटक 4-5 बच्चाहरू जन्माउँछन्। एकातिर हेर खानको लागि छैन, त्यसैले भन्छन् परिवार नियोजन गर। मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। बाबा भन्नुहुन्छ सतयुगमा कहिल्यै रुनुपर्ने कुरा हुँदैन, 21 जन्मको लागि सदा सुख मिल्छ, अकाले मृत्यु हुँदैन र आजकल जस्तो धेरै बच्चा पनि त्यहाँ जन्माउँदैनन्, हैन? अहिले त के हुन्छ, एकातिर सरकारले गभर्मेन्टले भन्छ के गर, जनसङ्ख्या कम गर, हैन, जनसङ्ख्या कम गर, बर्थ कन्ट्रोल, परिवार नियोजन गर। र अर्कोतिर फेरि झन् धेरै पैदा भइरहेका हुन्छन्। अब मान्छेले एक थरी चाहन्छ, हुन्छ अर्कै। अब कहाँ जाउन, आत्माहरू आउनै छ यस सृष्टिमा। अब जो गरिब छ नि त्यही त्यसैले धेरै जन्माउँछ क्या, खाना छैन तर 10-12वटा बच्चा त्यही।
बच्चा।
अब किनकि मान्छेलाई पनि आत्मा पनि पतित दुखी आत्मा आउनु छ, अब त्यही दुखीको घरमै गएर जन्म लिन्छन्। ठुल्ठुला धनी साहुकारले त फेरि पनि कन्ट्रोल गरेर थोरै थोरै जन्माएर बसेका हुन्छन्, हैन? त बाबा भन्नुहुन्छ एकातिर खानको लागि छैन, त्यसैले भन्छन् परिवार नियोजन गर। मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। सम्झन्छन् नयाँ राजधानी नयाँ विश्व होस्, तर केही पनि हुँदैन। मृत्यु सबैको गलामा झुन्डिएको छ। मृत्युको पुरा तयारी गरिरहेका छन्। अवश्य 5000 वर्ष पहिला जस्तै यो त्यही महाभारत लडाईँ हो।
बाबा भन्नुहुन्छ यो त कुनै राज्य होइन, यो मृग तृष्णा जस्तै हो। द्रौपदीको पनि उदाहरण छ, तिमी सबै द्रौपदीहरू हौ। बाबाको तिमीलाई आदेश छ, यी विकारहरूमाथि विजय प्राप्त गर। हामीले प्रतिज्ञा गर्छौँ सदा सदा पवित्र रहेर सृष्टिलाई पवित्र बनाउनेछौँ। यी पुरुषहरूले पवित्र रहन दिँदैनन्। कति गुप्त गोपिकाहरूले धेरै पुरुषार्थ गर्छन्, यसले मलाई सताउँछ भनेर। तिमीलाई थाहा छ, यो काम महाशत्रुले त मनुष्यलाई आदि मध्य अन्त्य दुःख दिन्छ। बाबा भन्नुहुन्छ यसमाथि तिमीले विजय प्राप्त गर्नु छ। गीतामा पनि छ, भगवानुवाच काम महाशत्रु हो, तर मनुष्यले बुझ्दैनन्। बाबा भन्नुहुन्छ पवित्र बन, तब तिमी राजाहरूको राजा बन्छौ। अब भन, राजाहरूको राजा बन्नु छ या पतित बन्नु छ? के बन्ने गणेश भाइजी?
राजा भन्ने राजै बन्ने,
राजाहरूको राजा बन्ने हो कि पतित बन्ने हो?
पतित बन्नु होला नि।
यो एक अन्तिम जन्ममा बाबा भन्नुहुन्छ मेरो लागि पवित्र बन। अपवित्र दुनियाँको विनाश, पवित्र दुनियाँको स्थापना हुन्छ। आधा कल्प तिमीले विष पिउँदा पिउँदा यति दुःख देखेका छौ, के तिमीले एक जन्म यसलाई छोड्न सक्दैनौ? एक जन्म यो विकारलाई छोड्न सक्दैनौ? एक जन्म नि पुरा छ।
अलि वर्ष
उमेर कति भयो?
उमेर त अब हरेकको आफ्नै आफ्नै होला।
60 साल पुगेर अलि हामी मधुबन जाँदा अलिक परेछ केही कुरा
सबै 40-50 भन्दा माथिकै हुनुहुन्छ। उमेर बित्यो यो जन्म, अब पुरा जन्म कहाँ छ त नि? अब फेरि मर्ने कहिले हो, भोलि हो कि पर्सि हो थाहा छैन छ। अनि के को एक जन्म भयो त बच्चैदेखि आएकालाई हो एक जन्म भनेको,
पछिल्लो जन्मलाई एक जन्म भनेको
होइन? बच्चैदेखि आएकालाई एक जन्म पवित्र बन भनेको हो। अब यो भयो, अब यो बुढा भएपछि आएकालाई त अब बच्या समय पवित्र बन्ने त हो नि, होइन त?
मृत्यु हाम्रो हातमा छैन, मृत्यु हाम्रो हातमा छैन।
बचेको समय जति बाँचिन्छ, अब जबदेखि ज्ञान पायो, अब जबसम्म बाँच्ने हो तबसम्म पवित्र बन, शुद्ध सात्विक भोजन खाऊ, बाबालाई याद गर, अनि 21 जन्मको लागि वर्षले कति थोरै समय छ भन्नु त।
त्यहाँदेखिबाट पवित्र बाबालाई याद गर।
हामीले अब बच्चैदेखि ज्ञान पनि पाइएन भन्नु पर्यो क्या, हामीले त पायौँ तैपनि भन्नु पर्यो। अब यहाँ अब हजुरहरूले भन्नुपर्दा त अब धेरै बचपनैदेखि त पाउनु भएन, होइन?
अर्काकोमा हुने सुरुबाट गरेका
अब सांसारिक, अब सबै सांसारिक भोग विलासको अनुभव गरेर बल्ल बाबा पाएको छ।
पहिला आएको भएपछि बाबा आउँदा
त्यसैमा पनि लोभ
अब त्यसमा पनि अझै बुद्धि हटाउन गाह्रो, अझै पनि फेरि त्यो खाम खाम। मैले बाबाको बच्चाहरूलाई देखेको छु कि अब अन्तको कुरा त के गरौँ, यहीँको कुरा भनौँ होइन। अब बाबाको बच्चा पुरानो हामी स्थापना कालका हौँ भन्नेले अब बाहिर त्यो कार्यक्रमहरूमा नास्ता ल्याएर दिन्छन् त्यहाँ भिड कार्यक्रममा क्या।
भतेरमा भनौँ न,
अब त्यहाँ म भतेरमा त हामी गइन्न नि त कार्यक्रम, अब यसले देख्छ कि भन्ने सुटुक्क लिने, अनि अब नभए त त्यहीँ खाने, भएपछि घर लगेर खाने त होला।
अनि एउटा पछौरा ल्याएर बोकेर खाने।
बाबाले त दिइहाल्नु
अब के छ त्यसमा कठै त्यो यत्रो त्यो 84 जन्मको त्यो प्रारब्ध बनाउनु छ, 21 जन्मको सुख लिनु छ, यति त्यो हामीले त्यो लसुन प्याज मासु बाहिरको त्यो अन्न त्यो अर्काले बनाएको त्याग्न सक्दैनौँ।
अब हट्टाकट्टा छ, दगुर्न सक्छ,
घरमा जति खाए नि हुन्छ नि, खाना त मना गर्नुभएको छैन बाबाले, घरमा खाऊ, शुद्ध सात्विक भोजन खाऊ, टन्न खाऊ, व्रत पनि गर्नु पर्दैन भन्नु बाबाले। दुनियाँमा त भोकै पनि बस्छन्, यहाँ त तिमीलाई भोकै बस्नु नि पर्दैन, खाऊ। तर चाहिँ त्यो नराम्रो जसले तिम्रो बुद्धिलाई भ्रष्ट बनाउँछ त्यो चिज पो नखाऊ भने हो त नि। अब त्यति पनि हामीले त्याग गर्न सक्दैनौँ भने अनि के को स्वर्गको राज्य भाग्य लिने आशा, के को आशा है, व्यर्थै हो।
जानुपर्छ।
आफ्नो हातले भोजन बनाएर खान नसक्ने, हट्टाकट्टा छ, दगुर्छ, मर्निङ वाक जान्छ, इभिनिङ वाक जान्छ, भोजन आफ्नो हातले बनाउन सक्दैन,
छोरी भन्दा भन्दैमा पकाएर पकाएर गर्दा कहिले पकाएर गर्दा आउँछ।
अब
अर्काको भर पर्नुपर्ने।
त्यही छ। अब क्या नि नम्बरवार पुरुषार्थ भन्नुहुन्छ बाबाले। बाबाको बच्चा भएपछि त्यति त कमसेकम थोरै त्याग गर्नु पर्यो नि, हैन?
जिब्रोलाई
अब जिब्रोलाई कन्ट्रोल गर्न पर्यो, मनलाई कन्ट्रोल गर्नु पर्यो। कति माताजीहरूलाई देखेको छु मैले, भाइहरूलाई, माताजीहरूलाई, भाइहरूलाई, अब बजारको चाउचाउ किनेर त हेरेर खाना, अब त बजारको त अब किनेर त ल्याइन्छ, नल्याउने होइन, तर हामी कमसेकम भगवानको बच्चा बनेर यत्रो लक्ष्य, उँचा लक्ष्य धारण गरिसकेपछि खाने बेलामा चेक गरेर, दुनियाँमा पनि ठुला ठुला राजा महाराजाहरूको भोजन आउँछ अगाडि, मसिन लाएर चेक गरेर खान्छन् भने हामीले किनेको चिज त्यत्तिकै हेर्दैन अरे त्यसमा के छ के छैन। चक्लेट किनेर खाए त्यहाँ अन्डा हालेको छ, हेर्दैन हेरी खाए। चाउचाउ छ त्यो लसुन प्याज त्यही यिनले स्टिम उसले उस के केमा स्टिम गरेको छ, हेर्दैन हेरी खाए। कमसेकम हेरेर चेक गरेर त खानु पर्यो।
त्यो चाउचाउमा त अन्डाको पाउडरै देखाउँछ कि।
अनि अब एकजना चाउचाउ त मेगी भन्ने है, अब त्यसमा पुरै त्यो लसुन प्याज त्यो उसले स्टिम गरेको हुन्छ। पुरानो हाम्रो भाइले त्यो मेगी एउटा माताजीले बनाउने, भाइले खाने। अब त्यो प्याकेट हुन्छ, प्याकेट के अरे फालिदिएपछि हुन्छ खाने भन्ने ढुक्क भएर खाने पुरानोले। अनि मैले भने, म गएर संजोगवश मैले देखेँ, होइन यो खाना हुँदैन, यसमा पुरैमा स्टिम गरेको हुन्छ, पोको मात्रै फालेर हुँदैन भनेपछि उहाँहरूलाई विश्वास लागेन। अनि मैले विश्वास नलागे सोध्नु, दोकानमा जाँदा किनेर ल्याउनु भएको सोध्नु भयो फोन गरेर। अनि त्यो दोकानदारले यसमा त पुरैमा स्टिम हुन्छ भनेपछि बल्ल उहाँले स्वीकार गर्नुभयो। त हामी बाबाको बच्चाले के खाइरहेका छौँ, के खान हुन्छ के खान हुँदैन, कमसेकम त्यति त चेक के हो त नि हाम्रो पुरुषार्थ भनेको, हाम्रो त्याग भनेको के हो, हाम्रो तपस्या भनेको के हो त नि, त्यही त हो नि तपस्या।
विदेशी चक्लेट मात्रै
कोही हामी यहाँ आसन जमाएर लेउलाएर त बस्नु परे छैन नि त। हाम्रो तपस्या भनेकै त्यही हो। हाम्रो खानपान कस्तो हुनुपर्छ, हाम्रो बोली कस्तो हुनुपर्छ, हाम्रो दृष्टि कस्तो हुनुपर्छ, हामीले के सुन्ने के नसुन्ने, के बोल्ने के नबोल्ने, के खाने के नखाने, हाम्रो स्वभाव संस्कारलाई परिवर्तन, त्यही त तपस्या हो नि त। त्यति गरेर हामीले यत्रो लक्ष्य, उँचा लक्ष्य प्राप्त गर्छौँ भने के गाह्रो। बाबाले दिन रात ध्यानमा आसनमा बसेर लेउ लाइन्जेल बस नि भन्नु होइन, भोकै बस पनि भन्नुभयो होइन, घरद्वार छोड पनि भन्नुभयो होइन, परिवार छोड कर्तव्य निर्वाह गर नगर पनि भन्नुभएको छैन, भन्नुभयो। यति सजिलो सहज ज्ञान, सहज राजयोग, थोरै यो जिब्रोलाई कन्ट्रोल गर्न नसकेर हामीले कति आफ्नो घाटा पारिरहेको छौँ हेर्नु त, हो कि होइन? कति घाटा भइरहेको छ।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। त बाबाले के भन्नुभयो? एक जन्मको लागि एक जन्म तिमी के बन?
पवित्र
पवित्र बन। एक जन्म, त्यो नि कति समय छ है, थोरै समय। त अब गऱ्यो भने आफ्नै लागि हो, नगरे घाटा पनि आफैलाई हो। अब लुकाई लुकाई खाएर अब निमित्तले देखेन त निमित्तका लागि गरिदिने होइन के अरे, आफ्नै लागि हो, घाटा त आफैलाई हुन्छ। त मनुष्य चाहन्छन्, मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। सम्झन्छन् नयाँ राजधानी नयाँ विश्व होस्, तर केही पनि हुँदैन। मृत्यु सबैको गलामा झुन्डिएको छ, मृत्युको पुरा तयारी गरिरहेका छन्। अवश्य 5000 वर्ष पहिला जस्तै यो त्यही महाभारत लडाईँ हो। बाबा भन्नुहुन्छ यो त कुनै राज्य होइन, यो मृग तृष्णा जस्तै हो। द्रौपदीको पनि उदाहरण छ। तिमी सबै द्रौपदीहरू हौ। बाबाको तिमीलाई आदेश छ, यी विकारहरूमाथि विजय प्राप्त गर। हामीले प्रतिज्ञा गर्छौँ सदा पवित्र रहेर सृष्टिलाई पवित्र बनाउनेछौँ। यी पुरुषहरूले पवित्र रहन दिँदैनन्। कति गुप्त गोपिकाहरूले धेरै पुकार्छन्, यसले मलाई सताउँछ भनेर। तिमीलाई थाहा छ यो काम महाशत्रुले त मनुष्यलाई आदि मध्य अन्त के गर्छ? दुःख दिन्छ। बाबा भन्नुहुन्छ यसमाथि तिमीले विजय प्राप्त गर्नु छ। गीतामा पनि छ, भगवान उवाच काम महाशत्रु हो, तर मनुष्यले बुझ्दैनन्। बाबा भन्नुहुन्छ पवित्र बन, तब तिमी राजाहरूको राजा बन्छौ। अब भन, राजाहरूको राजा बन्नु छ या पतित बन्नु छ? यो एक अन्तिम जन्ममा बाबा भन्नुहुन्छ मेरो लागि पवित्र बन। अपवित्र दुनियाँको विनाश, पवित्र दुनियाँको स्थापना हुन्छ। आधा कल्प तिमीले विष पिउँदा पिउँदा यति दुःख देखेका छौ, के तिमीले एक जन्म यसलाई छोड्न सक्दैनौ? अहिले पुरानो दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना भइरहेको छ।
यसमा जो पवित्र बन्छन् र बनाउँछन् उनैले उच्च पद पाउँछन्। यो राजयोग हो। तिमीले भन्छौ हामी ब्रह्मा कुमार कुमारीहरू हौं, त्यसैले अवश्य प्रजापिता ब्रह्माका सन्तान पनि हौं। ब्रह्मा र शिवका बच्चा हुन्। तिमीलाई वर्षा दिने हुनुहुन्छ शिव। यो निराकार परमपिताको विश्वविद्यालय हो। उहाँ स्वर्ग स्थापना गर्ने वर्षा दिने शिव हुनुहुन्छ। उहाँ परमपिता आनन्दका सागर, ज्ञानका सागर बाबा बसेर पढाउनुहुन्छ। तर जब देह अभिमान हट्छ तब बुद्धिमा बस्छ। तकदिरमा छैन भने त धारणा पनि हुँदैन। वास्तवमा तिमी जगत पिताका बच्चाहरू हौ। ब्रह्मा कुमार कुमारीहरूले राजयोग सिकिरहेका छन्। तिम्रो नै यादगार मन्दिर छ, कति सुन्दर मन्दिर छ। त्यसको अर्थ तिमी बच्चाहरू बाहेक कसैले पनि जान्दैनन्। पूजा गर्दा गर्दै ढोग्दा ढोग्दै सबै पैसा गुमाइदियौ। अहिले बिल्कुलै कौडी तुल्य बनेका छौ। खानको लागि अन्न छैन। अब भन्छन् बच्चा कम जन्माऊ। यो कुनै मनुष्यको तागत छैन जसले भन्न सकोस् काम महाशत्रु हो। जति कम जन्माऊ भन्छन् त्यति धेरै जन्माउँछन्। भनेको भने छन् यत्रो वर्षदेखि, तर कम त भएको छैन, बढेको बढै छन्। कसैको ताकत चल्न सक्दैन। तिमी बच्चाहरूले पहिला सुरुमा यो कुरा सम्झाउनु छ। यो परमपिता परमात्माको विश्वविद्यालय हो। भगवान एक हुनुहुन्छ। यो एउटै चक्र हो जुन घुमिरहन्छ। यो बुझ्नुपर्ने कुरा छ। मित्र सम्बन्धी आदिलाई पनि यो रुहानी यात्राको रहस्य सम्झाउनु छ। जिस्मानी यात्रा त जन्म जन्मान्तर गर्यौ, यो रुहानी यात्रा एकै पटक हुन्छ। सबैले फर्केर जानु छ। कोही पनि पतित यहाँ रहन सक्दैनन्। अहिले कयामतको समय हो। यतिका जो करोडौं मनुष्य छन् तिनीहरू सबै त सतयुगमा हुँदैनन्, त्यहाँ धेरै कम हुन्छन्। कति हुन्छन्? जम्मा 9 लाख। सुरुमा त्रेता अन्तसम्म 33 करोड। अहिले त अरबौं मनुष्य छन्, यति सबै त्यहाँ हुँदैनन्। सबै फर्केर जानु छ। बाबा आउनु नै भएको छ सबैलाई लैजानको लागि। जबसम्म यो सम्झँदैनन् तबसम्म स्वीट होम र सुखधाम याद आउन सक्दैन। याद गर्न त धेरै सजिलो छ। बाबा भन्नुहुन्छ स्वीट होम जाउँ, म बाहेक तिमीलाई अरू कसैले लिएर जान सक्दैन। म कालहरूको पनि के हुँ? काल हुँ। कति राम्ररी सम्झाउनुहुन्छ, तर आश्चर्य छ यति वर्षदेखि ज्ञानमा रहेर पनि धारणा हुँदैन। कोही धेरै होसियार हुन्छन्, कसैले केही पनि बुझ्दैनन्। यसको अर्थ यो होइन पुरानाको त यस्तो हाल छ भने हाम्रो के होला? त्यसरी पुरानालाई हेर्ने होइन, पछि आएर पनि अगाडि जान सकिन्छ। होइन, स्कुलमा सबै नम्बर 1 कहाँ हुन्छन् र यहाँ पनि नम्बरवार छन्। सबैलाई सम्झाउनु छ, बेहदका बाबाबाट वर्षा लिने समय अहिले हो। 21 जन्मको लागि सदा सुखको वर्षा प्राप्त गर्नु छ। कति ब्रह्मा कुमार कुमारीहरूले पुरुषार्थ गरिरहेका छन्, नम्बरवार त हुन्छन् नै। तिमीलाई थाहा छ पतित पावन एउटै बाबा हुनुहुन्छ, बाँकी सबै छन् पतित। बाबा भन्नुहुन्छ सबैका सद्गति दाता एक हुनुहुन्छ, उहाँले नै स्वर्गको स्थापना गर्नुहुन्छ। फेरि केवल भारतवर्ष मात्रै रहन्छ, अरू सबै विनाश हुन्छ। मनुष्यहरूको बुद्धिमा यति कुरा पनि बस्न सक्दैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मेरो सहयोगी बन्यौ भने म तिमीलाई स्वर्गको मालिक बनाउने छु। हिम्मते मर्दा मददे खुदा। गायन पनि छ ईश्वरीय सेवाधारी। वास्तवमा ती हुन् लौकिक सेल्भेसन आर्मी। सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी तिमी हौ।
विश्वको जहाज जुन डुबेको छ त्यसलाई मुक्त गर्ने तिमी जगत माता शक्ति अवतार हो। तिमी गुप्त सेना हो। शिव बाबा गुप्त हुनुहुन्छ भने उहाँको सेना पनि गुप्त। शिव शक्ति पाण्डव सेना सच्चा सच्चा सत्यनारायणको कथा यो हो। बाँकी सबै हुन् झुटा कथा। त्यसैले भनिन्छ नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नदेख, नबोल, नसोच, हैन? जे मैले सम्झाउँछु त्यही सुन। यो हो बेहदको ठुलो स्कुल। यस युनिभर्सिटीका लागि यी भवनहरू बनाइएका हुन्। पछि यहाँ बच्चाहरू आएर बस्छन्। जो योगयुक्त हुन्छन् उनी आएर बस्छन्। यी आँखाले विनाश देख्नेछौ। जुन स्थापना र विनाशको साक्षात्कार तिमीले अहिले दिव्य दृष्टिद्वारा देख्छौ, त्यसपछि त तिमी साँच्चीकै स्वर्गमा हुनेछौ। यसमा बडो विशाल बुद्धि चाहिन्छ। जति बाबालाई याद गर्नेछौ त्यति बुद्धिको ताला खुल्दै जान्छ। यदि विकारमा गयौ भने एकदम ताला बन्द हुन्छ। स्कुल छोड्यौ भने फेरि बुद्धिबाट ज्ञान एकदम निस्किन्छ। पतित बन्यौ भने धारणा हुन सक्दैन। मेहनत छ, यो कलेज हो विश्वको मालिक बन्नको लागि। यी ब्रह्मा कुमार कुमारीहरू शिव बाबाका नाति नातिना हुन्। यी सबैले विश्वलाई स्वर्ग बनाइरहेका छन्। यिनीहरू रुहानी समाजसेवीहरू हुन् जसले दुनियाँलाई पावन बनाइरहेका छन्। मुख्य हो नै पवित्रता। दुनियाँ श्रेष्ठाचारी थियो, अहिले भ्रष्टाचारी छ। यो चक्र घुमिरहन्छ। यो दैवी वृक्षको कलमी लागिरहेको छ जुन बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा। धारणाको लागि मुख्य सार, सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी। सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी भनेको मुक्ति सेना। आपदबाट हैन, कहीँ विशेष प्राकृतिक आपदा आउँछ या कहीँ त्यस्तो हुन्छ भने बचाउन जान्छन् नि सेनाहरू, तिनलाई सेल्भेसन आर्मी मुक्ति सेना बनेर विश्वलाई विकारहरूबाट के गर्नु छ? मुक्त गर्नु छ। पहिला त आफै मुक्त हुनु पर्यो अनि अरूलाई मुक्त गर्न सकिन्छ, हैन? सच्चा सच्चा रुहानी सेल्भेसन आर्मी मुक्ति सेना बनेर विश्वलाई विकारहरूबाट मुक्त गर्नु छ। बाबाको सहयोगी बनेर, बाबाको सहयोगी बनेर रुहानी समाज सेवा गर्नु छ। बाबाको सहयोगी बनेर रुहानी समाज सेवा गर्नु छ। दोस्रो पोइन्ट, एक बाबाबाट नै सत्य कुरा सुन्नु छ। एक बाबाबाट नै सत्य कुरा सुन्नु छ। नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नसुन, नराम्रो नहेर। यी आँखाले अन्तिम दृश्य हेर्नको लागि योगयुक्त बन्नु छ। यी आँखाले अन्तिम दृश्य हेर्नको लागि के बन्नु छ? योगयुक्त। किनकि अन्तमा भयानक दृश्यहरू हाम्रो अगाडि आउने छन्, हैन? बाबाले भन्नुहुन्छ खुनको नदी बग्छ, लासहरू जताततै, लासहरू बिछिएका हुन्छन् धरतीमा। त्यो भयानक सिन हुन्छ। त्यो देख्नको लागि आफ्नो अवस्थालाई अहिले नै के बनाउनु पर्यो? एकदम योगयुक्त बलियो बनाउनु पर्यो। एक बाबाबाट नै सत्य कुरा सुन्नु छ, नराम्रो नसुन, नराम्रो नहेर। यी आँखाले अन्तिम दृश्य हेर्नको लागि योगयुक्त बन्नु छ। आजको वरदान, अपसेट हुनुको सट्टा हिसाब किताबलाई, अपसेट हुनुको सट्टा हिसाब किताबलाई खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव। अपसेट नहुने, अब बिरामी अलिकता रोग हैन व्याधि आयो भने कति दुखी अपसेट हुन्छ नि, ओहो मलाई यस्तो किन भयो, मैलाई किन भइरहेको छ, डिप्रेसन हुन्छन् कोही रोग हिसाब किताब चुक्ता गर्दा गर्दै। त बाबा भन्नुहुन्छ अपसेट हुनुको सट्टा हिसाब किताबलाई खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव। हिसाब किताबलाई खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव। विस्तारमा छ, यदि कसैले कुनै कुरा भन्यो त्यसमा तुरुन्तै अपसेट नबन। सहन शक्ति भएन भने तुरुन्तै अपसेट हुन्छ, मुर्झाउँछन्, चेहरा अर्कै भइहाल्छ भन्नुभएको थियो नि अस्ति बाबाले कुन मुरलीमा। यदि कसैले कुनै कुरा भन्यो भने त्यसमा तुरन्तै अपसेट यानि चिन्तित नबन। पहिला स्पष्ट गर वा भेरिफाई गराऊ। पहिला स्पष्ट गर वा भेरिफाई गराऊ कुन भावले भनेको। भाव अनुसार हैन त, पहिला भाव बुझ्न पर्यो। राम्रै भावले पो भनेको हो कि हैन, हँसी मजाकको भावले भनेको हो कि सिरियसली भनेको हो कि, त्यो पहिला भेरिफाई गराऊ, स्पष्ट गर। त्यसै सुन्ने बित्तिकै अपसेट नभइहाल। यदि कसैले कुनै कुरा भन्यो भने त्यसमा तुरन्तै अपसेट यानि चिन्तित नबन, पहिला स्पष्ट गर वा भेरिफाई गराऊ कुन भावले भनेको हो। यदि तिम्रो गल्ती छैन भने निश्चिन्त हो। यदि तिम्रो गल्ती छैन भने किन दुखी हुनु पर्यो, किन डराउनु पर्यो, किन चिन्ता लिनु पर्यो? गल्ती छ र कसैले भन्यो भने त्यसलाई सुधारको भावले भनेको छ भने धन्यवाद देऊ। कोही सिकायतकै भावले भने पनि ठिकै छ, मेरो गल्तीतिर उसले नजर औँल्याइदियो, मैले सुधार्ने मौका पाएँ भनेर पनि त्यसलाई के गर्नु पर्यो? धन्यवादै दिनु पर्यो है। आफ्नो कमी त आफैले देखिन्न नि त, अब उसले भनिदियो ठिक भयो। गुरु सम्झ भन्नुहुन्छ नि कहिलेकाहीँ बाबाले गल्ती देखाउनेलाई। कुन भावले भनेको हो, यदि तिम्रो गल्ती छैन भने निश्चिन्त हो। यो कुरा स्मृतिमा रहोस्, यो कुरा स्मृतिमा रहोस् कि ब्राह्मण आत्माहरूद्वारा यहाँ नै सबै हिसाब किताब चुक्ता हुनु छ। यहीँ चुक्ता हुने हो, लिएर जाने त छैन। ब्राह्मण आत्माहरूद्वारा यहाँ नै सबै हिसाब किताब चुक्ता हुनु छ। धर्मराजपुरीबाट बच्नको लागि, धर्मराजपुरीबाट बच्नको लागि ब्राह्मण कहीँ न कहीँ निमित्त बन्छन्।
धर्मराजपुरीबाट बच्नको लागि ब्राह्मण कहीँ न कहीँ निमित्त बन्छन्, त्यसैले नडराऊ, त्यसैले नडराऊ, खुसी खुसीले चुक्ता गर। खुसी खुसीले के गर? चुक्ता गर। यसमा उन्नति नै हुनेछ, यसमा उन्नति नै हुनुछ। अपसेट हुनुको सट्टा हिसाब किताबलाई के भन्नुभयो बाबाले?
खुसी खुसीले
खुसी खुसीले चुक्ता गर्ने निश्चिन्त आत्मा भव।
भव।
यदि कसैले कुनै कुरा भन्यो भने त्यसमा तुरुन्तै अपसेट यानि चिन्तित नबन, पहिला स्पष्ट गर वा भेरिफाई गराऊ कुन भावले भनेको हो। यदि तिम्रो गल्ती छैन भने निश्चिन्त हो, हैन? यो कुरा स्मृतिमा रहोस् कि ब्राह्मण आत्माहरूद्वारा यहाँ नै सबै हिसाब किताब चुक्ता हुनु छ। धर्मराजपुरीबाट बच्नको लागि ब्राह्मण कहीँ न कहीँ निमित्त बन्छन्, त्यसैले नडराऊ, खुसी खुसीले चुक्ता गर, यसमा उन्नति नै हुनेछ। स्लोगन, बाबा नै संसार हुनुहुन्छ। बाबा नै के हुनुहुन्छ? संसार हुनुहुन्छ। सदैव यो स्मृतिमा रहनु नै के हो?
सहज हो।
सहज योग हो। बाबा नै संसार हुनुहुन्छ, सदैव यो स्मृतिमा रहनु नै सहज योग हो। अच्छा, यो मातेश्वरीजीको मधुर महावाक्य नेपालीमा चाहिँ यहाँ रहन्छ, ट्रान्सलेट गरेको हिन्दीमा छ यो, सुन है। अजपा जाप अर्थात निरंतर योग, अटूट योग। अजपा जाप अर्थात निरंतर योग, अटूट योग। जिस समय ओम शांति कहते हैं उसका यथार्थ अर्थ है मैं आत्मा उस ज्योति स्वरूप परमात्मा की संतान हूँ। ओम शांति भनेको तो ओम शांति को यथार्थ अर्थ म आत्मा उस ज्योति स्वरूप परमात्मा की संतान हूँ। हम भी उस पिता ज्योतिर्बिंदु परमात्मा के मुआफिक आकार वाली हूँ। बाकी हम शालिग्राम बच्चे हैं तो हमें अपने ज्योति स्वरूप परमात्मा के साथ योग रखना है। उससे ही योग रखकर लाइट माइट का वर्षा लेना है। तभी तो गीता में स्वयं भगवान के महावाक्य हैं, मन मना भव। मुझ ज्योति स्वरूप पिता के समान तुम बच्चे भी निराकारी स्वरूप में स्थित हो जाओ। इसको ही अजपा जाप कहा जाता है। अजपा जाप माना कोई भी मंत्र जपने के सिवाय नेचुरल उस परमात्मा की याद में रहना, इसको ही पूर्ण योग कहते हैं। योग का मतलब है एक ही योगेश्वर परमात्मा की याद में रहना। तो जो आत्माएं उस परमात्मा की याद में रहती हैं उन्हों को योगी अथवा योगिनियां कहा जाता है। जब उस योग अर्थात याद में निरंतर रहे तभी विकर्मों और पापों का बोझ नष्ट हो और आत्माएं पवित्र बने, जिससे फिर भविष्य जन्म में देवताई प्रारब्ध मिले। अब यह चाहिए नॉलेज तभी योग पूरा लग सकता है। तो अपने को आत्मा समझ परमात्मा की याद में रहना, यह है सच्चा ज्ञान। इस ज्ञान से ही योग लगता है। यो ज्ञान नलेज छ भने बल्ल योग लाग्छ। हामी योगको अनुभूति गर्न चाहन्छौँ नि, त्यसको लागि ज्ञानको चिन्तन मनन र हाम्रो अन्नको शुद्धि हुन आवश्यक छ। भोजन शुद्धि हैन, हाम्रो अन्न शुद्धि, आहार विहार शुद्धि छैन भने हामी अब कस्तो कस्तो ठाउँमा म गइरहेको छु, कस्ताको सङ्गत गरिरहेको छु, त्यो त मनमा याद आइरहेको छ नि त। अब सङ्गत हामीले परिवर्तन गरेनौँ, आहार विहार परिवर्तन गरेनौँ, ज्ञानको चिन्तन छैन भने हामीलाई योगको अनुभूति हुन सक्दैन। अच्छा, सार मिठे बच्चे सदा खुसीमा तब रहन सक्नेछौ जब पुरा निश्चय हुन्छ हामीले भगवानुवाच नै सुन्छौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। प्रश्न, ड्रामा अनुसार यस समयमा सबैले के योजना बनाउँछन् र तयारी कुन चाहिँ गर्छन्? उत्तर, यस समयमा सबैले योजना बनाउँछन्, यति वर्षसम्म यति अन्न पैदा गर्नेछौँ, नयाँ राजधानी नयाँ विश्व हुन्छ, तर तयारी मृत्युको गरिरहेका छन्। सारा दुनियाँको गलामा मृत्युको जन्जिर परेको छ। भनिन्छ मनुष्य चाहन्छ एउटा, हुन्छ अर्कै। बाबाको योजना आफ्नो छ, मनुष्यको योजना आफ्नै छ। अब कसको योजना सफल होला त? भगवानको योजना सफल होला या मान्छेको? भगवानको योजना नै अवश्य सफल हुनेछ। ओम शान्ति।